मेरो नाउँ चन्द्रदीप शाह, घर चाहिँ सिराहा मिर्चैया। अनि छोरा चाहिँ एसई पास गरेर अनि काठमाडौँ भ्यालीमा चाहिँ राम्रो पढाइ हुन्छ भनेर अनि त्यही गन्तव्यको लागि यहाँ आएको। अनि त्यसपछि स्कलरसिपमा त्यो बालेनको स्कलरसिपमा त्यो फर्म भरेको थियो।
काठमाडौँ महानगरपालिकाले खोलेको स्कलरसिपमा तपाईँको छोराले फर्म भर्नुभयो,
हो, हजुर। अनि त्यसमा फर्म भर्दाखेरि इक्जाम दियो। इक्जाम दिइसकेपछि अनि उसले 70 मार्क ल्याएको थियो साइन्समा ग्रुपमा। अनि त्यसपछि के भयो भने उसले चाहिँ अब स्कलरसिपमा नाम निस्किन्छ कि भनेर हेऱ्यो, फर्स्टमा लटमा निस्केन। अनि फर्स्ट लटमा निस्किनुभन्दा अगाडि नै केएमसीले के गरेको थियो भने कि तपाईँहरू यति दिनभित्रमा एउटा त्यो लिस्ट आउनुभन्दा अगाडि नै यति दिनभित्रमा एडमिसन गराउनुहुन्छ भने यति पर्सेन्ट छुट हुन्छ, होइन भने हुँदैन, त्यो कुरा राखिदिनु भयो।
तपाईँहरूलाई लालच देखाउनु भयो हिसाबले।
अब लालच चाहिँ भन्नुपर्छ त्यो, किनभने अब स्कलरसिप दिन्छु भनेर भनेपछि त हामी त आकर्षित भयो त्यसमा। अनि छोराले के भन्यो भने अब फेरि अब फुल भइहाल्छ भने कहीँ एडमिसन हुँदैन राम्रोमा, त्यसैले चाहिँ एकचोटि जाउँ त्यहाँ कुरा गरौँ।
लाखौँ विद्यार्थीहरूले महानगरमा फर्म भरेर लिस्ट पनि निक्लियो र यो विषयमा हाम्रो कुरो के हो भने शैक्षिक नियम जुन हाम्रो विनोद राज जोशी महानगरको प्रतिनिधिज्यू हुनुहुन्छ, उहाँसँग पनि एउटा पत्र छ। त्यो पत्र अनुसार के भन्छ भने 300 देखि 500 सम्मका विद्यार्थीहरूलाई 10% छात्रवृत्ति, 500 देखि 800 विद्यार्थीहरूलाई 12% छात्रवृत्ति र 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा कलेजमा 15% छात्रवृत्ति।
हजुर हजुर हजुर
त्यो मध्ये महानगरपालिकाले तपाईँहरू सबै सम्पूर्ण भ्यालीभित्रका कलेजहरूलाई 10% को मात्र सूची बुझाएको हामीले सुन्नमा आएको छ।
हजुर सर।
यदि हजुरहरूकोमा 15% छात्रवृत्ति आएको छ भने त्यसमा हाम्रो क्वेसन रेज हुँदैन। अब सर्टकट गर्दै जाउँ।
हजुर हजुर
त्यसपछि महानगरपालिकाको जाँच जुन दिन जुन समयमा हुन्छ त्योभन्दा पछि धेरै पछि रिजल्ट हुने गर्छ र केही विद्यार्थीहरूले तपाईँहरूको जस्तै केएमसी कलेज एउटा राम्रो कलेज हो, हामीले पनि यो कलेजको विषयमा राम्रो कलेज हो भनेर हामीले पनि भनेका छौँ।
हजुर सर। हजुर सर।
हामीले हाम्रा भाइ बहिनीहरू पुराना दाईहरूले पनि केएमसी कलेज is best भनेका छन् र देखेका केही कलेजहरूलाई हामीले बेस्ट नै भनेका छौँ र त्यहाँ पठन पाठन पनि राम्रो हुने, इन्जिनियर पढ्दै गर्दा बीईमा नाम निक्लिने, एमबिएसमा नाम निक्लिने, लोकसेवामा नाम निक्लिने यहाँका विद्यार्थी हुन् भनेर हामीले पनि भनेका छौँ। यो विषयमा हाम्रो पनि तपाईँहरूलाई सपोर्ट छ। तर कस्तो भइदियो भने महानगरपालिकाले जुन समयमा जाँच लियो, जाँच लिएर रिजल्ट आउनेको समयको ग्याप त हजुरलाई आफैलाई पनि थाहा छ।
Thank you sir. थाहा छ, थाहा छ।
त्यो बिचमा महानगरपालिकाले 8वटा कलेजको नाम सिलेक्सन गर्न लाउँछ, तपाईँहरू यो 8वटा मध्ये जुनसुकैमा पनि पढ्न सक्नुहुन्छ है भन्छ।
हजुर
यो हजुरलाई सर्वविदितै थाहा भएको कुरा।
हो,
त्यो मध्ये भर्छ हुन्छ र कस्तो समस्या आउँछ भन्दाखेरि अभिभावक त चिन्ता हुन्छ, मेरो छोरो राम्रो कलेज पढोस्, केएमसी पढोस्, मेरो छोरो युनिग्लोब पढोस्, मेरो छोरो ग्लोबल पढोस्, मेरो छोरो जेभियर पढोस्, यस्तै यस्तै धेरै अरू कलेजहरू पनि छन्, मैले नाम छुटाएँ होला। त्यो मध्ये आज हामी केएमसीमा छौँ।
हजुर सर।
त्यो मध्ये के भइदियो भने उसले 8वटा फर्म भर्यो, उसलाई घर पाए कुन पर्छ त भन्दाखेरि मलाई चाहिँ केएमसीमै नाम निक्ले हुन्थ्यो भन्ने सपना बोक्यो। तर महानगरको रिजल्ट कहाँ आयो सर? निस्ट कलेजमा आयो।
हजुर
तपाईँहरू कहाँ आयो? 8 दिन 9 दिन पढ्यो, भाइ यहीँ छ, म बोलाउँछु।
हजुर हजुर हजुर।
उसले तपाईँलाई सौरभ भाइ त्यो पेपर निकाल, 43,000, 49,000, 50,000 पैसा बुझायो।
पहिला पैसा बुझायो होइन? पैसा बुझायो। हजुर बुझायो, लिस्टमा निस्क्यो।
उसको नाम निक्ल्यो निस्ट कलेजमा, उसको नाम निक्ल्यो जेभियर कलेजमा। अब तपाईँहरूसँग त ऊ पढ्न पाएन नि त, राज्यको कारणले, महानगरको कारणले, महानगरले तँ जा यहाँ पढ्ने हो है भनेर निर्देशन दिएको हो नि त।
सही कुरा हो।
पढ्न त तपाईँकै आएको हो, तपाईँको कलेज राम्रो भनेकै उसले हो नि त। 8वटा कलेज मध्ये भर्ना तपाईँ कहाँ गरेको हो नि त।
हो सर।
अब यसको विषयमा अब पहिलो प्रश्न के हो भने तपाईँले जुन भर्ना गर्नुभएको छ, राज्यले महानगरको शिक्षा शाखाले भ्यालिड तरिकाले पुरै फेयर तरिकाले भनिएको छ, फेयर तरिकाले निकालेको लिस्टलाई हामीले पनि मान्यौँ।
हजुर हजुर
तर मैले भने नि 15% दिनु पर्थ्यो, 10% मात्र किन पठायो भने प्रश्न महानगरको शिक्षा शाखालाई नेपाल विद्यार्थी सङ्घले राखिसकेको छ। यो तपाईँ पनि यो प्रश्नप्रति अत्यन्त विद्यार्थी सङ्गठनले राम्रो कुरो ल्यायो भनेर तपाईँ पनि भन्नुहुन्छ, तर उसले 10% पठाएपछि तपाईँले 15% दिनुहुन्न।
हजुर सर। मैले भन्छु
अब एकछिन है, 15%को ठाउँमा 18% दिएको भए तपाईँले के भन्नुहुन्थ्यो?
होइन हामी।
किन 15%भन्दा बढी पठायो भन्नुहुन्थ्यो।
हजुर
अब तपाईँलाई 10% पठाएको छ, तपाईँ किन जानुहुन्थ्यो? तपाईँ जानुहुन्न। त्यस कारणले नेपाल विद्यार्थी सङ्घ आएको छ। त्यो ठाउँमा जानुपर्ने ठाउँमा तपाईँलाई दुःख दिन होइन है सर, फेरि त्यो महानगरको शिक्षा शाखामा जानुपर्ने हामी भएका छौँ।
thank you sir, एकदम धन्यवाद सर।
र अर्को एकछिन है सर, र यही सँगसँगै अर्को कुरा चाहिँ जुन विद्यार्थीको स्कलरसिपमा नाम अन्त निक्ल्यो, तपाईँको कलेजमा भर्ना भएर 3 दिनदेखि 5 दिनदेखि 9 दिन पढेको छ, त्यो विद्यार्थीको पैसा फिर्ता दिने कि नदिने?
म हजुर हजुर अब मेरो कुरा आयो है सर। ल
होइन, अरू कुरा नगर्नु न सर, त्यो तपाईँले त्यो पैसा फिर्ता दिने कि नदिने?
एकछिन, होइन म तपाईँको सम्पूर्ण कुराको सबै कुराको मैले जवाब दिँदैछु सर, एकछिन।
हजुर
होइन सर, यहाँ हेर्नु न, यो विपिन सिंह धामी भन्ने हुनुहुन्छ, विपिन सिंह धामी है, उहाँ दार्चुलाबाट आउनुभएको छ है, दार्चुला मेरै पालिकाबाट।
ओ नाम विद्यार्थीको नाम भन, नाम टिप्नुहोस्। हो
होइन मैले भनेको सुन्नु।
सुन्नु सर, उहाँ दार्चुलाबाट आउनुभएको छ।
एकछिन एकछिन सुन्नु।
अब तपाईँहरूको इक्जाम कहिले दिनुभयो, एडमिसन कहिले खोलिदिनु भयो, महानगरको स्कलरसिप भन्दा अगाडि राम्रो कलेजमा पढ्नको लागि उहाँले भर्ना गर्नुभयो,
हो
हजुर
तर उहाँले चाहिँ स्कलरसिपको पछि इक्जाम दिँदै गर्दा उहाँको पूर्ण स्कलरसिपमा आयो।
आयो।
कहाँ आयो भन्दाखेरि युनिग्लोब कलेजमा आयो।
भाइ अगाडि आऊ न, तिमी आऊ न भाइ, अगाडि आऊ, अगाडि आऊ, नडराइकन आऊ त, त्यो आत्तिनु पर्दैन, सर हाम्रै मान्छे हो, केही समस्या हुँदैन है।
अगाडि आउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्, यहाँ अगाडि आउनुहोस्,
हजुर
आऊ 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 विद्यार्थी आऊ, विद्यार्थी आऊ, अभिभावकज्यू पनि आउनुहोस्, अगाडि अगाडि आउनुहोस्।
दुवैजना आऊ, अभिभावकजी पनि आउनुहोस्, विनोद सर आउनुहोस्।
यहाँ अहिले हामीलाई नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा 4वटा विद्यार्थीको
हजुर
ल हेर्नु सर, उसले भर्ना अब तपाईँको गरिसकेको थियो,
उजुरी परेको छ है।
हजुर
उसको कहाँ निस्क्यो? युनिग्लोबमा निस्क्यो।
निक्लियो।
भाइ कति दिन क्लास आयो तिमी?
म एक दुई दिन आएको थिएँ अनि पछि निक्लियो।
पैसा कति तिर्यो? छोडिदियो, पैसा कति तिर्यो?
पैसा कति तिर्यो?
पैसा 45,000।
अब हेर्नु सर, 2 दिन आयो 45,000 तिर्यो। अब 45,000 बराबरको सुविधा उसले लियो त 2 दिनमै, अनि उसको पैसा फिर्ता नगर्ने सर?
मेरो कुरा सुनौ
तपाईँहरूले इक्जाम पनि पहिले लिने, एडमिसन नि पहिले गर्ने स्कलरसिप भन्दा अगाडि, अनि त्यसपछि उसले कुनै सुविधा नलिसकेपछि ऊबाट चाहिँ पैसा फिर्ता लिनु तपाईँ किन हचकिचाउने? ल अर्कोजना,
एकछिन।
अर्को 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 भाइ आऊ, ल आऊ।
अर्को भाइ हो युवराज पोखरेल। अब युवराज पोखरेल ऊ भाइ कहाँ निस्क्यो तिम्रो?
जेभियरमा।
जेभियरमा निस्क्यो।
तर पढ्न कहाँ आयो, भर्ना कहाँ गर्यो?
यहाँ कति तिर्यो पैसा?
43,000 थियो।
43,000 तिर्यो। कति दिन क्लास आयो?
5 दिन।
5 दिन क्लास आयो सर। 45,000 5 दिनमा चाहिँ उसले 45,000को सुविधा लियो, उसको पैसा फिर्ता गर्नु पर्दैन सर।
अनि एक दिनको 9,000 पर्यो।
अब अर्को अभिभावक आउनुहोस्,
अर्को आऊ, अर्को अर्को अभिभावक आउनुहोस्, अभिभावक
अर्को उहाँ आउनुहोस् त।
अब उहाँ हेर्नु सर, मधेसबाट आउनु भएको छ हाम्रो, उहाँ विनोद सर हुनुहुन्छ।
मधेसबाट आउनु भएको छ, उहाँबाट आउनु भएको छ, दूरदराजको नै हो।
हजुर
कहाँबाट आउनु भएको छ सर तपाईँ? यता आउनुहोस्, अगाडि आउनुहोस्।
यता आउनुहोस्, तपाईँ देखिनुहोस्।
सिराहाको मिर्चैयाबाट।
सिराको मिर्चयाबाट। अनि तपाईँले किन यहीँ एडमिसन गर्न खोज्नुभयो?
अनि पहिले नै एडमिसन निकालेको थियो, अनि बाबुले चाहिँ केएमसीमा राम्रो पढाइ हुन्छ भनेर अनि त्यसपछि त्यो
हो भनेर त्यति बेला स्कलरसिप भएको इक्जाम भएको थिएन महानगरको, त्यो भएर भर्ना गर्नुभयो।
थिएन थिएन थिएन, रिजल्ट आएको थिएन।
कति पैसा तिर्नुभयो?
50,000।
50,000 पैसा तिर्नुभयो। कति दिन आयो कलेज?
कति दिन आयो छोरो पढ्न?
7 दिन, 7-8 दिन।
7 दिनमा 50,000को सुविधा लियो सर। अनि उहाँको पैसा फिर्ता
मेरो कुरा सुन्न मिल्छ
एकछिन एकछिन,
गर्नु भन्दा सुन्नुहोस्,
कि तपाईँहरूको कुरा
अर्को अर्को आउनुहोस्,
तपाईँले त्यसपछि कलेजमा प्रिन्सिपललाई फोन गर्नुभयो कि भएन?
सुनिरहने हो मैले भन्नुहोस् है।
फोन गरेँ, फोनै रिसिभ गर्नु भएन।
ल ठिक छ, समग्रमा कुरा बुझ्यो।
अनि रिसेप्सनमा
अर्को आउनुहोस्, अर्को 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 अभिभावक आउनुहोस्, अर्को अभिभावक आउनुहोस्, फेरि आउनुहोस्।
अर्को आउनुहोस्, अर्को गार्जेन आउनुहोस्, ल अर्को गार्जेन आउनुहोस्।
प्रसन्न धितालको।
प्रसन्न धिताल, उहाँ तारकेश्वर नगरपालिकाको हुनुहुन्छ। प्रसन्न धिताल निस्ट कलेजमा अहिले पढिरहनु भएको छ, नाम निक्लेर।
हो ल, यो तपाईँको को हो?
सालो केटो हो।
तपाईँको सालो केटो। तपाईँले यहाँ भर्ना गर्नुभयो, कति पैसा तिर्नुभयो?
50,000 9 दिन।
अनि कति दिन आयो कलेज? 9 दिन। अब 9 दिनमा सर 50,000को सुविधा लियो। अरू कुरा के होइन सर,
होइन ठिक छ, अरू
मैले आएर त्यहाँ गएर भने पनि हो कि तपाईँको कति
उहाँहरू सबैजनाको
उहाँहरू जस्तो धेरै छन्।
पर्सेन्ट काट्न सक्नुहुन्छ काट्नुहोस्, तर तपाईँले
हो, उहाँहरू जस्ता धेरै छन्।
बिस्तारै बोल्न मिल्दैन नि है, बिस्तारै बोल्न मिल्छ सरहरू?
दिनुपर्छ भनेको थिएँ। होइन, मेरो कुरै यस्तो हो, हेर्नुहोस् है, तब मैले के भनेको थिएँ त्यतिखेर, ल ठिक छ तपाईँले काट्नुहोस्, तपाईँको सुविधा लिनुहोस् मतलब भएन, तर कस्तो भने तपाईँको नियम अनुसारले हामीले चल्ने होइन नि त।
हजुरको नियमअनुसार हामी चल्नु पर्यो,
होइन यस्तो माने
महानगरको नियमअनुसार तपाईँ पनि चल्ने हो, उहाँ पनि चल्ने हो।
चल्नु पर्यो। यस
अनि के हो भने होइन, मैले के भनेको थिएँ
महानगरको नियमअनुसार चल्नु पऱ्यो कि यहाँहरू सबै।
एउटा कुरा गर्छु है सर,
त्यतिखेर, तपाईँको कति पर्सेन्ट काट्नुहुन्छ काट्नुहोस्, ठिक छ
सर एउटा कुरा तपाईँको कुरा बन्द गरौँ होला,
पर्सेन्ट किन काट्ने?
होइन। सुरुमा त मैले आउँदाखेरि चाहिँ भनेको थिएँ।
तपाईँहरूको कुरा बन्द गरौँ होला। ल मैले सबै कुरा बुझेँ।
ल सरको कुरा सुन्नु त एकछिन।
सम्पूर्ण पत्रकार मित्रहरू, आदरणीय साथीहरू, नेवी सङ्घबाट आउनुभएका केन्द्रीय सदस्य महानुभावहरू सबैलाई नमस्कार।
खै जयराम भाइ कहाँ गयो डङ्गो?
अस्ति यहाँहरूले मलाई हाम्रो कलेजले कति पर्सेन्ट दिएको छस् भनेर मलाई क्वेसन राख्नुभयो। यो मैले सबै हामीले कति स्कलरसिप दिएका छौँ भन्ने कुरा 15% भन्दा बढी हजुरलाई यहाँ नाम छ सर, होइन?
15% भन्दा बढीलाई
एकछिन एकछिन सुन्नुहोस् न,
महानगरले दिनुभयो त्यो
प्रश्न, 15% सुन्नु न, 15% बढीलाई तपाईँहरूले फुल 100% दिनुभएको छ कि छैन?
मेरो कुरा सुन्नुहोस् सर। पहिला स्कलरसिपको क्राइटेरिया बुझ्नुहुन्छ सर तपाईँले?
तपाईँहरूले 15% भन्दा बढीलाई
नबुझिकन त हामी किन आयौँ र सर?
मैले यहाँ पहिला मेरो कुरा बुझ्नुहोस् होइन, मेरो तपाईँहरूको कुरा सबै सुने कि सुनेन मैले पहिला भन्नुहोस् त सर,
फुल स्कलरसिप दिनुभएको छ कि छैन?
ल सुन्नु, ल दाइको कुरा सुन्नु, सर पनि
होइन एकछिन
होइन?
हो हाम्रो, ल सरकै कुरा सुन्नु ल।
ए सुन्नु न एकछिन, सरलाई बोल्न दिउँ न 10-5 मिनट। ल 5 मिनट कुरा सुनौँ अनि हामी क्वेसन गरौँ नि।
मेरो कुरा मैले यहाँ टोटल्ली महानगरले पठाएको एउटा लिस्ट छ, उहाँले जति पठाउनु भएको छ उहाँलाई 0 हामीले लिन्छौँ। यो लिस्ट यहाँ तपाईँहरूले यहाँ लिएर हेर्नुहोस्, एउटा पढ्नुहोस् भन्नु सर, यो मात्रै होइन मैले सबै दिन्छु।
ल मलाई हस्तान्तरण गर्नुहोस्।
एउटा यो महानगरले 81 को स्कलरसिप है, बुझ्नुभयो? त्यसपछि हामीले अहिले भर्ना गर्दै गर्दा हाम्रो स्कलरसिप विद्यार्थीहरूले त राम्रो नम्बर ल्याएको हुन्छ नि सर, हाम्रो पनि चाहना हुन्छ। यो एउटा प्राइभेट, विशुद्ध प्राइभेट कलेज हो र आजसम्म पनि हामी एउटा क्लेम के गर्छौँ भने सर, हामीले कतिजना डाक्टर बनाइस् भनेर तपाईँहरूले कहिले हामीलाई धन्यवाद दिनुभएको छ?
मैले भने नि सर, कस्तो अघि भने नि मैले धन्यवाद दिएँ नि।
भन्नु सुन्नुहोस् है एउटा कुरा, कतिजना इन्जिनियरिङ निकालिस् 1 रुपियाँ कसैले दिएको छ सर? हामीले यति सोसल रेस्पोन्सिबिलिटी यति धेरै सिए बनाएका छौँ होइन, र अहिले हामीले 4 करोड चाहन्छौँ सम्पूर्ण विद्यार्थीहरूलाई यसरी, जस्तै उहाँले बुझाउनु भयो नि, कति बुझाएँ भन्नुभएको छैन, अहिले उहाँले स्कलरसिप पाएर 43,000 बुझाउनु भएको छ। हेर्नुहोस् है, यहाँ योदेखि लिएर कुन विद्यार्थीले 30,000 पाए, कसले 15,000 पाए, कसले 40,000 पाए, क्यास स्कलरसिप हो सर यो। हेर्नुहोस् है, एडमिसनको बेलामा दिएको यसको टोटल पैसा यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, लगभग 3 करोड 65 लाख रुपियाँ यो हामीले क्यास स्कलरसिप दियौँ नगरपालिकाले पठाएको भए। अर्को कुरा सर, हामीले स्कलरसिपमा केही केही विद्यार्थीहरूको रोजाइ, हजुरहरूले त अब हामीलाई सहयोगै गर्नुभएको छ, केही केही विद्यार्थीहरू चाहिँ डाक्टर इन्जिनियरिङ बन्ने विद्यार्थीहरूलाई हामीले वर्षको 30,000मा पढाउँछौँ सर। वर्षको 30,000 11को, वर्षको 30,000 12को। ती विद्यार्थीको लिस्ट यहाँ छ, ल हेर्नुहोस्। हाम्रो चाहना के हो त भने यो विद्यार्थीहरूलाई पढाउँदाखेरि हाम्रो पनि नाम हुने, हामीले विद्यार्थी डाक्टर बनायौँ भन्न पाइने। हामी मास्टरको त के हो र सर, विद्यार्थीले राम्रो गर्दा खुसी हुने, हामीले केही आउँछ सर? ल यो हेर्नुहोस्, सुन्नुहोस् है सर।
Masters is a good parents भन्छ क्या सर।
हो, त्यही भएर हामीले यो काम गरिरहेको छौँ। अर्को कुरा, हाम्रो स्कलरसिप केएमसीको सबैभन्दा बेस्ट भनेको के हो भने सर, यो कुनै एउटा साउजीले चलाएको कलेज होइन है सर। यो कुनै एउटा साउजीले नाफा खानालाई चलाएको, मेरो कुरा प्लिज भन्नुभएको छैन सरले, सुन्नुभएको भन्नुभएको छैन।
हामीले त्यस्तो सर हामीले त्यस्तो कहिले भन्यौँ र?
अर्को कुरा, हाम्रो विद्यार्थीहरूलाई यो होइन, यो हेर्नुहोस् है। अर्को हाम्रो विद्यार्थीहरूलाई हामीले सर यहाँ फी स्ट्रक्चर मैले सरलाई दिएको छु, जोशी सरलाई दिएको छु, लिएर जानुभएको छ। हाम्रो विद्यार्थीहरूलाई क्वेसन पेपर अनुसार हाम्रो फी स्ट्रक्चर यो हो। हाम्रो विद्यार्थीहरूले, म बताउँछु सर, यो साइन्सको पनि यही छ, म्यानेजमेन्टको पनि यही छ।
एकचोटि
हाम्रो विद्यार्थीहरूले कुनै पनि एक्जाममा 70% कटायो भने स्कलरसिप पाउँछ सर। 85 कटायो भने 1 रुपियाँ तिर्नु पर्दैन उसले मन्थली फी। ल हेर्नुहोस् उसले कति पायो, कसैले 100% पाए। यहाँ हेर्नुहोस् है सर, 100%। अस्ति मसँग यो, म पनि यहाँ नयाँ हो सर, म 3 महिना 4 महिना मात्रै भयो, तर मेरा साथीहरूसँग मैले यो कुरा राख्न पाउँदा मलाई बडा आनन्द आएको छ क्या सर। र यो कलेजले यत्रो पर्सेन्ट दिएको छैन होला भन्ने लाग्थ्यो मलाई पनि सर, तर मैले खोजेँ, हजुरको विद्यार्थीको नाम छ, कुन सेक्सन छ, कति पर्सेन्ट ल्याएको छ, यहाँ सबै छ सर। हामीसँग लगभग 19 पोइन्ट चान्चुन पर्सेन्टेज हाम्रो स्कलरसिप आउँछ सर टोटल हामीले दिएको होइन। अहिले पनि सर 700 चान्चुन विद्यार्थीहरू मन्थली फी नतिरिकन पढेका छन्, हेर्नुहोस् होइन। अब हाम्रो हजुरहरूले भन्नुभयो हामीले के थियो भने सर, यहाँ यति धेरै प्रेसर आउँछ, सरलाई थाहा छ, सर आउनुभएको थियो भर्ना गर्नको लागि एकजना मेयर साहबलाई लिएर होइन, सरहरूको एकजना आउनुभएको थियो, म उहाँहरूको नम्बर ल्याएको छु होइन।
म आएको थिएन सर, कोही आउनुभएको थियो होला, म आएको थिएन, त्यो गलत कुरा नगर्नु।
एकचोटि टिम आएको थियो हाम्रो सञ्जय यादवजीहरू लगायत हाम्रो यहाँ, सुन्नुहोस् है सर, मेरो कुरा भन्छु अझै अझै
यस्तो छ, हामीले यस्तो के अब यस्तो छ क्या तपाईँको, यस्तो के तपाईँको कलेज ठुलो कलेज, सुदूरपश्चिमाञ्चल, सुदूरपश्चिमभित्र अथवा मध्यपश्चिमभरिको जति विद्यार्थी पढ्छन् नि सर, त्यो त्यति विद्यार्थी तपाईँको केएमसीमा पढ्छन्।
अब अर्को कुरा भन्छु है सर। हजुर सर,
त्यो भएर को दाइ आउनुभयो, को दिदी आउनुभयो, एकछिन है, एकछिन म धेरै मान्छेहरू आउनुभयो।
ठिक छ, हजुर हजुर
अब म तपाईँलाई एउटा कुरा पोइन्ट टु बी नोटेड होइन, म साथीहरूलाई अलिकति हामी धेरै सरलाई पनि धेरै दुःख दिन चाहँदैनौँ। एक नम्बर कुरो उहाँहरूको भर्नाको पैसा फिर्ता हुनु पऱ्यो, एक नम्बर।
हजुर,
दुई नम्बर कुरा तपाईँहरूको इन्टरनल म्यानेजमेन्टले तपाईँको कलेजको मार्केटिङको लागि डक्टर बनाउन, इन्जिनियर बनाउन कति पैसा दिनुभयो र तपाईँहरूको इन्टरनल म्यानेजमेन्टभित्र तपाईँका कर्मचारीलाई पढाउनका लागि, अर्कालाई पढाउनका लागि अथवा सामान्य जनतालाई सेवा सुविधा दिनुभयो फरक कुरा हो।
हाम्रो
हामीले राज्यले नियमन गरेको कुरामा मात्रै टपिक्समा लाग्यौँ है सर, किनभने हामी नत्र केएमसी कलेज हामीले अरू कुरामा देखेको पनि छैन। हामी राज्यले नियमन गरेको कुरा, राज्यले अङ्गीकार गरेको कुरा, राज्यसँग तपाईँले कलेज खोल्दै गर्दा राज्यले भनेको कुरा सम्पूर्ण मान्छु भनेर बस्नु भएको होला, त्यो भन्ठान्छु म पनि, त्यो हो पनि।
एकदम हो, 100% मान्छु म।
र त्यो 100% भनिसकेपछि अब एउटा कुरा के हो त भन्दाखेरि हाम्रो भनाइ के हो त तपाईँलाई भन्दाखेरि कक्षा 12 को त्यो मैले नबुझेको रजिस्ट्रेसन फी 10,000 होइन, र कक्षा 11मा भर्ना भइसकेपछि कक्षा 12मा भर्ना फी लिन पाइँदैन भन्ने कुरा तपाईँलाई थाहा छ।
हजुर सर, हजुर सर, हजुर सर, एकदम मजाले,
त्यो हुँदाहुँदै एनुअल एडमिनिस्ट्रेसन फी भनेको के हो? एकछिन है, एनुअल एडमिनिस्ट्रेसन फी भनेको के हो?
हजुर एकदम
एडमिसन फी पो राज्यले नलिई भनेको, एनुअल एडमिसन फी लिन केएमसी कलेजलाई कसले रोकेको छ? अथवा यस्ता धेरै कलेज होला, फेरि तपाईँको मात्रै नाम लियो नभनौँ मिडियामा, केएमसी मात्रै होइन, फेरि केएमसी लगायतका धेरै कलेजहरू यस्ता छन् जसले भर्ना फी नलिएको भनेर, 12को नलिएको भनेर यो तपाईँहरूले लिन सक्नुहुन्छ।
एकछिन,
यहाँ फेरि एनुअल फी भनेर 32,000 रुपियाँ दाम लिएको छ 12को विद्यार्थीलाई, यो फिर्ता हुनु पर्यो 2 नम्बर।
हजुर सर,
र तेस्रो नम्बरको कुरा के हो भने स्कलरसिपका लागि तपाईँलाई महानगरपालिकाले दिएको 10% छ नि, तपाईँको योभन्दा अगाडिको 11को भर्ना कति हो सर?
यहीँ छ, यहीँ छ सर, उसले
होइन सङ्ख्या भन्नु न, म ठ्याक्कै पर्सेन्टमा निकाल्छु। तपाईँले 164 जनालाई महानगरले तपाईँलाई पठाएको छ होइन?
167 नै छ हाम्रो, 1600 लास्ट हो।
विद्यार्थी भर्ना कति भयो? 1640 थियो हो, 1640मा 10% मात्रै छ है साथीहरू। तर 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा राज्यको यो विषयमा विनोद जोशीले विशेष भन्छ 15% स्कलरसिप दिनुपर्छ, त्यो दिनु पर्यो।
ठिक छ, हामी 15% दिन्छौँ सर, दिन्छौँ।
र अर्को कुरा, तेस्रो कुरा, हाम्रो अभियान अन्तर्गत तपाईँहरूले विद्यार्थीको ड्रेस यहीँभित्र सिलाउनु भएको छैन, स्टेसनरीको सामान यहीँभित्रबाट बेचबिखन गर्नुभएको छ कि छैन, ड्रेस पनि दिनुभएको छैन हो।
दिएको छैन, बेचेको छैन सर, ड्रेस दिएको छ।
त्यो कुरालाई चाहिँ तपाईँको बाहिर सिलाउँदै गर्दाखेरि, एकछिन है सर, बाहिर सिलाउँदै गर्दा एउटा विद्यार्थीको 2000-2500 बढी लिएर मैले फेरि नराम्रो भाषा बोल्नु नभन्नु होला, तपाईँ पनि भर्खर आउनुभयो भन्नुभएको छ।
अर्को कुरा नि भन्छ यसमा जोडेँ सर एउटा कुरा थोरै भने है मैले।
कोही कसैले तपाईँको भित्र फाउन्डरभित्र कसैले कमिसन राखेको छैन। यो प्रश्न हामी हाम्रो त नेपाल विद्यार्थी सङ्घको तपाईँ लगायतका सम्पूर्ण कलेज जसले ड्रेस कलेजभित्र नपाउँछ, तपाईँले नपाउँछ भन्नुभयो, त्यो कार्य पनि बन्द गर्नु पर्यो।
हजुर हो
र अर्को एकछिन है सर, यति कुरा बन्द गर्नु पर्यो।
सर, अर्को कुरा भन्छु है त सर।
र नियमको विषयमा, छात्रवृत्तिको विषयमा नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य प्रिय भाइ विनोद राज जोशीले यो कुरा राख्नेछ र एनुअल फी चाहिँ 12को एडमिसन फी भनेर घटाउनु पर्यो, राख्नु भएन।
ठिक छ सर, एकदम
र अर्को कुरा, ल तिमीले एकैचोटि कुरा गर, म एकछिन अध्ययन गर्छु।
ल ल सर सुन्नुहोस् है, सबसे पहिला यो तपाईँहरूले जति देखाउनु भयो त्यो विषयमा म एकछिनमा भन्छु।
हुन्छ
पहिलो प्रश्न तपाईँले हाम्रो के छ भने उहाँहरूबाट जुन पैसा चाहिँ एडमिसन शुल्क लिनु भएको छ, तर उहाँहरूले स्कलरसिप पाइसकेपछि 100% स्कलरसिप महानगरको पाइसकेपछि उहाँ महानगरले तोकिदिएको कलेजमा
महानगरले नै भनेको
सर।
एकछिन,
एउटा कुरा, मेरो कुरा
भर्ना भइसकेपछि उहाँहरूको पैसा फिर्ता गर्ने कि नगर्ने? ल ठिक छ, उहाँ 2 दिन आउनु भएको छ, 2 दिनको जति सुविधा लिनु भएको छ त्यो हिसाब गरेर बरु
सर,
त्यसरी 2 दिनको कहाँ
कटाउनुहोस्।
म तपाईँहरूलाई यस्तो छ, त्यो हाम्रो
कहाँ कटाउनु मिल्दैन।
सुन्नु न, एउटा प्रश्न गर्नुहुन्छ कि हुँदैन? उहाँहरूको पैसा फिर्ता गर्नुहुन्छ कि हुँदैन?
सुन्नुहोस् त, यसको बारेमा हामीले यहाँबाट पाइसकेको विद्यार्थीहरूलाई महानगरको रिजल्ट निकालेको दिनसम्म फिर्ता लान सक्नेछन् भनेर हामीले नोटिस दिएका थियौँ सर। हाम्रो एडमिसन के हुन्छ भने नि सरहरूले पनि एउटा राम्रो पोजिटिभली के बुझिदिनु पऱ्यो भने हाम्रो एडमिसन 1600 विद्यार्थी लिएपछि हाम्रो राख्ने ठाउँै छैन नि त सर, होइन? भर्ना बन्द भनेर भन्यौँ कि हामी, तपाईँहरूले सोल्युसन दिनुहोस् है, भर्ना बन्द भन्यौँ, उहाँ विद्यार्थीहरू पहिल्यै भर्ना हुनुभएको रहेछ। त्यसपछि के गर्नुभयो भने अलिक पछि आएर निवेदन दिनु, यो लिएर आउनुभयो सर। भर्ना भएपछि त सर्टेन टाइमसम्म उहाँले रिटर्न माग्नु भएन, पछि आएर उहाँहरूले केही कटाएर भए पनि देऊ न भन्नुभयो क्या सर। अब हाम्रो एडमिसन क्लोज भयो।
यस्तो हो सर,
सुन्नु सुन्नु सुन्नु
सुन्नु न, तपाईँहरूको एडमिसन क्लोज भयो त्यो ठाउँमा अब खाली त खाली हो नि,
एकछिन सर म रोकेँ। उहाँहरूको उहाँ जस्तो यसो एकछिन विनोद, ए विनोद एकछिन है, 700, ए सुन्नु न सर, सर सुन्नु न, 700
सर, त्यो खाली हो होइन, त्यो खाली त 2 वर्ष खाली जान्छ नि सर। अब जस्तै उहाँहरू जानुभयो नि,
अनि उहाँहरूको पैसा फिर्ता नदिएर तपाईँहरू खाली जाने।
तपाईँ उहाँको पैसा त फिर्ता दिनै पर्छ है सर।
होइन होइन, म भनेको
उहाँहरूले सुविधै लिनु भएको, सुन्नुहोस्, तपाईँले कपडा किन्न जानुभएको होला
उहाँले उहाँ एकछिन उहाँहरूको पैसा फिर्ता दिनै पर्यो।
उहाँले रिटर्न गर्नु भनेको कहिले हुने?
तपाईँ,
27 गते भित्रै हो त्यसो भनेको छ, तर रिजल्ट आएको छ 27 गते पछि आएको छ रिजल्ट आएको
हो
अनि कसरी हुन्छ?
छ।
सरलाई एकछिन सुन्नु न
हो, ल तपाईँहरूले चाहिँ रिजल्ट आउनुभन्दा
त्यसले गर्दाखेरि हामी चाहिँ अनुमलमा परेको छौँ।
सर, एकछिन है त।
अगाडि नै फिर्ता गर्न भन्ने,
सरहरूले 27 गते भन्नुभएको छ सर फिर्ता गर्ने, तपाईँ 27 गते आउनुभयो फिर्ता गर्नलाई?
के
27 गते, साउन 27 गते आउनुभएको सर तपाईँ फिर्ता गर्नलाई?
27 गतेभन्दा पछाडि महानगरले रिजल्ट निकाल्यो भन्ने कुरा आयो क्या उहाँको।
सर हामीले 4 गतेसम्म दिएको छ कि सर, 4 गते महानगरको रिजल्ट आउँछ।
सर यस्तो छ ल, उहाँहरू त्यो टाइममा आउनु भएन, उहाँहरू पैसा फिर्ता नदिने, त्यतिकै खाने, त्यतिकै खाने त सर।
सुन्नु न सर, होइन नदिने भनेको, ए भगवान्, सुन्नु
उहाँहरूको पैसा फिर्ता दिने कि नदिने?
केएमसी जस्तो रेपुटेड कलेज त्यतिकै पैसा
अँ या नै भन्नुहोस्।
सुन्नु,
खाने नगर्ने, त्यति मात्रै कुरा गर्नुहोस्।
उहाँहरूको पैसा फिर्ता गर्ने कि नगर्ने त्यति भन्नुहोस् त, अँ या नै।
उहाँहरूको पैसा फिर्ता गर्नको लागि हामीले महानगरपालिकाको साथीहरूसँग बसेर कलेज उहाँहरूले जहिले भन्नु, उहाँले
कहिले बस्नुहुन्छ? उहाँ तराईको मान्छे
उहाँहरूको पैसा
निवेदन दिन्छ।
हुनुहुन्छ, कहिले बस्नुहुन्छ तपाईँहरू?
फिर्ता गर्नलाई किन महानगरसँग बस्नुभयो
3 दिनदेखि यहाँ आइरहेको छु।
ए सर, महानगरपालिकाले एउटा नोटिस निकालेको थियो,
तपाईँहरूले?
यो साथीहरू त 4जना मात्र, एकछिन है सर, यो साथीहरू 4जना मात्र नसम्झिनु तपाईँहरूले।
तपाईँहरू सुन्नु न, सुन्नु न, उदाहरण मात्रै हो, सुन्नुहोस्।
यो उदाहरण हो, यो कलेज यो केएमसीमा मात्रै भएको घटना होइन। फेरि सर म तपाईँलाई जोडिरहेको छु, फेरि कति कुरा कस्तो हो भने तपाईँले छिर्दै गर्दा पत्रकार लिएर किन छिर्नुभयो भन्ने कुरामा भनेको केएमसी कलेजको लागि मात्रै होइन, तपाईँहरूको अगाडि भन्छु।
मैले होइन, ठिक छ, सरहरूले जे गर्नुभएको छ अरू कलेजको पनि यस्तै हेरौँला होइन।
आज हामी केएमसी कलेजको डेपुटी सिइओ एकछिन, डेपुटी होइन एकछिन सर, नेपाल विद्यार्थी सङ्घ हरेक कलेजमा महानगरको प्रतिनिधि विनोद राज जोशी र म हो परोपकार अधिकारी, हामी हरेक कलेजमा पुग्नेछौँ।
हजुर ठिक छ सर, मैले हजुरलाई साथ दिन्छु
यसमा हामीले बोलेका छौँ, तपाईँले पनि हामीलाई साथ दिनुपर्छ।
एकदम 100% दिन्छु।
र तपाईँले अहिले चाहिँ हामीलाई के साथ दिनुहोस् भने यो 4जना अभिभावक सहित 2जना विद्यार्थी आउनु भएको छ, यो 4जनाको पैसा फिर्ता दिएर केएमसी कलेज हाई हाई भनेर उदाहरणीय काम गरिदिनु भयो भने सर मैले 10 औँला बिन्ती जोडेँ।
ठिक छ सर,
र अर्को कुरा एकछिन है सर, दोस्रो सेक्सनमा म आएँ, यो एडमिनिस्ट्रेटिभ फी भनेर 32,000 लिनुभएको, कक्षा 12को विद्यार्थीलाई 32,000 नलिनुहोस्,
हजुर thank you sir, एकदम राम्रो, धन्यवाद सर। मैले एउटा कुरा भन्छु है सायद सर, धन्यवाद सर, एकदम
यति नलिनुहोस्, यो तपाईँको यहाँ लेखेको कुरा हो। र तपाईँहरूले सुन्नुहोस् एकछिन,
ल सर सुन्नु न, एउटा प्रश्न होइन, उहाँले स्कलरसिपको यो देखाउनु भयो, महानगरले दिएको स्कलरसिप यो होइन सर, यो यसमा 10% स्कलरसिप दिएको छ है, नियमअनुसार हुनुपर्ने 15%।
हो हो छ, हो हजुर हजुर,
अब छोड्नुहोस्, यो बाँकी के भयो, तपाईँले आफ्नो यहाँ दिनुभएको स्कलरसिप।
बढी एक्स्ट्रा दिएको हजुर।
मनोमानी तरिकाले दिनु,
अब हेर्नुहोस् है, तपाईँहरूले यहाँ के लेख्नु भएको छ, सुन्नुहोस्, तपाईँहरूले यहाँ के लेख्नु
मनोमानी होइन है सर, मनोमानी हजुर।
मनोमानी नै हो
भएको छ, note, the above displayed fee structure does not include the cost of uniform, examination fee, excursion and absence fee, scholarship as provided by tuition fee in grade 12। भनिसकेपछि यो फीहरूमा पनि तपाईँले कुनै पनि पैसा नलिने हो। यो अरू तपाईँले दिने स्कलरसिपमा कुनै पनि पैसा लिनुहुन्छ कि लिनुहुन्न?
यहाँ मन्थली फीमा हामीले मन्थली फी फ्री हुन्छ सर बच्चाहरूलाई।
हो, मन्थली फी।
हजुर, तिर्ने नै के हो र, यस्तो हो क्या सर, हाम्रो
अनि एनुअल फी कति छ तपाईँहरूको?
भने
एनुअल फी
सुन्नुहोस्, एनुअल फी 32,000 छ।
महानगरपालिकावालाको चाहिँ 1 रुपियाँ लिनुहुन्न नि सर तपाईँले?
सुन्नुहोस् न, एनुअल एडमिनिस्ट्रेसन फी तपाईँहरूको 32,000 छ।
यस लिँदैन,
1 रुपियाँ लाइब्रेरी चार्ज यता चार्ज
लिनुहुन्छ। यहाँ
ल्या छैन सर,
भनेर
हेर्नुहोस्,
ल्या छैनौँ
के लेख्नुहुन्न हेर हेर।
इसिए फी तपाईँहरूले हरेक दुई जैसा 7,500 लिनुहुन्छ।
अनि सर तपाईँहरूलाई सबभन्दा राम्रो कल्याण के हुन्छ भने तपाईँले के बोलिदिनुहोस् भने
रिसर्च एन्ड प्रेजेन्टेसनमा 12,000 लिनुहुन्छ।
हजुर
यो भर्ना गरेको विद्यार्थीको पैसा फिर्ता गर्छौँ र 12 कक्षाको विद्यार्थी एडमिनिस्ट्रेटिभ फी भनेर पैसा लिन्न भन्नुहोस्।
सर, यस्तो हो क्या,
तपाईँ केएमसी कलेज जति हाई हाई कलेज भ्यालीमा कुनै कलेज हुँदैन, यो कुराको नमुना तपाईँ बन्नुहोस् है सर।
हामी ठिक छ, हाम्रो त्यहाँ के सुन्नुहोस् है, हामी नमुना बन्छौँ।
कतिपय कुराको त्यहाँ हेडिङ मिलेन होला सर, तपाईँहरूसँग सल्लाह गरेर हामी सुधार्छौँ। हामीले गरेको कुरा पनि मैले पत्रकार बन्धुहरूलाई के भन्छु भने सर, ए प्रभु,
तपाईँ यार यत्रो केएमसी कलेज सर, तपाईँकै भाषामा 3 करोड रुपियाँको स्कलरसिप दिने कलेजले एउटा पेपर जो विद्यार्थी आउँछ, अभिभावक आउँछ, दूर दराज दार्चुलादेखि आउला, ताप्लेजुङदेखि विद्यार्थी आउँदै गर्दाखेरि तपाईँ आफै मास्टर जस्तो मान्छे, मैले अघि पनि भने सर भनेको प्यारेन्ट पनि हो, गुड प्यारेन्ट्स भन्छ तपाईँहरूले।
not only 3 crore sir, 10 करोड सर, 10 करोड। सरहरूलाई म सेकेन्ड प्यारेन्ट्स हो बच्चाको, यहाँ भर्ना भएको बच्चाको ग्यारेन्टी गर्ने मान्छे हो म।
तर यही मिस्टेक छ भन्नुभयो क्या अहिले विद्यार्थी जब कि पहिला आउँदा दिने पत्र यही हो, यही मिस्टेक छ भनेपछि
ठिक छ, यो तपाईँहरूलाई सुन्नु न, हामीले त यसलाई ठिक छ,
एज ए गुड टिचर भन्ने प्रश्न यहाँ आयो क्या।
अनि अर्को कुरा सर, तपाईँहरूले हामीले सूचना पाएको तपाईँहरूले यहाँ भित्रै नाप दिनुहुन्छ अरे हो
टिचरहरू फेरि एउटा कुरा, तपाईँहरूले यति पैसा लिए बराबर टिचरहरूलाई पनि
अघि मैले
विद्यार्थीको ड्रेसको,
त्यो तरिकाले सुविधा दिएर पढाउने टिचरहरूलाई दिनुपर्छ नि उहाँहरूले,
भनिसकेँ सर।
उहाँको ड्रेसको टेलर
त्यो विषय दोस्रो कुरा हो।
सरलाई के जानकारी गराउँ भने सुन्नुहोस्,
तपाईँहरूले टेलर यही भित्र राख्नुहुन्छ,
टेलरभित्र राखिरहनु भएको छ, क्यान्टिन सोध,
टेलरभित्र राख्ने होइन, कोही पनि विद्यार्थीले बाहिर स्याम्पल, सुन्नु न, स्याम्पल लिएर जान्छु भन्छ भने उसले मजाले लगेर सिलाएको छ, मसँग प्रुफ छ सरलाई है।
त्यो गैर कानुनी हो सर, गैर कानुनी हो,
जसको कोही कोही विद्यार्थीहरूको के हुन्छ, आफ्नो प्यारेन्ट्सले सिलाउनुहुन्छ नि सर।
तपाईँले भित्र राखेर नपाउनु नि सर, व्यापार गर्नु
भित्र तपाईँले
ठिक छ, एकदम
मिलेन नि।
राख्नै पाउनुहुन्न सर।
धन्यवाद सर, हामी बाहिर राखेर ठिक छ, एकदम राम्रो
टेलरिङको व्यापार टेलरले गर्छ नि सर, केएमसी जस्तो ठुलो कलेजले
उहाँले के भन्नु,
सर। एउटा युनिफर्मिटीको
व्यापार
यो कुरा
लागि
गर्ने।
यस्तो हो, जस्तै हामी तराईतिरबाट टाढा आएको छौँ, हामीलाई त यो थाहा हुँदैन नि त कि कहाँ सिलाउनु पर्ने, के गर्नुपर्ने हो। अनि त्यहाँ ठ्याक्कै हुन्छ कि तपाईँको ड्रेसको यति लाग्छ, यहाँ नापिदिनुहोस्, बच्चाले ठ्याक्कै बच्चा अब
अनि किताब पनि यहीँ किन्नु त भने छैन, किताब यहीँ किन्नु त भने छैन,
होइन त्यो फलानु पसलमा किन्नुहोस् भने त्यो पनि भनिदिएको हुन्छ कि
किताब नि यही हुन्छ क्या।
किताब पनि यहाँ किन्नुहोस् भन्नु,
हाम्रो कसैले भन्दैन है
त्यो भनिदिएको हुन्छ।
छैन सरको कुरो राम्रो लागेन सर।
सर, त्यो भन्दैन, किताब किन्दैन, स्टेसनरी हामी यहाँ बेच्दैनौँ सर।
यसो गरौँ न सर, अब हामीले लगभग लगभग साथीहरूको केही प्रश्न छ भने सोध्नुहोस्
सुन्नु सरहरूले भनेको कुरामा म 100% सहमत छु। म अहिले भनौँ न सर, म पनि यहाँ भर्खर आएको भएर सबै कुराको जानकारी मलाई छैन। उहाँहरू पनि भिक्टिमाइज हुनुहुन्छ, उहाँहरूको जस्तै अरू पनि त बाँकी होला नि।
त। उहाँ भिक्टिमाइज हो नि होइन सर?
तपाईँ त 4जना हो भिक्टिमाइज हो, फेरि उहाँको मात्रै होइन, यो मिटिङ राखेर सुन्नुहोस् है सर, एउटा कुरा मैले
उहाँ भिक्टिमाइज हो नि, उहाँको पैसा फिर्ता गर्नुपर्छ नि होइन? उहाँ त नमुना हुनुभयो के सर, देशभरिका सम्पूर्ण विद्यार्थीको फिर्ता स्कलरसिपमा नाम निक्लेपछि पैसा फिर्ता गर्नु पर्दैन?
ल ठिक छ, उहाँहरूको एकदम धन्यवाद छ। एउटा कुरा भन्छु सर म,
ल उहाँले ताली बजाउनुहोस्, उहाँले पैसा सबै फिर्ता गर्छु भन्नुभएको छ।
होइन किन नगर्ने, फिर्ता
फिर्ता गर्नुहुन्छ कि नै?
ल गर्नु, ताली बजाउनु पर्छ है फिर्ता गर्ने कुरामा चाहिँ।
गर्छु। तर मैले एउटा त यसको बारेमा मैले बोलेर म एउटा हाम्रो साथीहरूसँग, हाम्रो पनि त टिम छ नि सर, छैन र? म एक्लै बोल्नुभन्दा मैले यसमा अन्जान हुन सक्छु। नगरपालिकाले एउटा के नोटिस दिएको थियो भने सर, सायद म गलत हुनसक्छ है, नगरपालिकाको स्कलरसिपको रिजल्ट पब्लिस हुनुभन्दा अगाडि कुनै पनि विद्यार्थीले भर्ना गरेमा नगरपालिका त्यो पैसा रिटर्न गराउन बाध्य हुने छैन भन्ने एउटा नोटिस थियो। सायद म झुक्किएँ कि तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन,
होइन सर, एकछिन उहाँ भिक्टिमाइज हो कि भन्नु न
त्यो हाम्रो
किन होइन र सर?
त्यसको तपाईँले गलत अर्थ लगाइहाल्नुभयो कि।
सुन्नु सर, त्यो हाम्रो विषय तपाईँहरूले पनि एडमिसन चाहिँ स्कलरसिपको रिजल्ट खुल्नुभन्दा अगाडि लिइदिने अनि यो मितिसम्म मात्रै पैसा चाहिँ फिर्ता गर भनेर रिजल्ट
हो
सर, मान्छे उहाँ मधेसबाट आउनुपर्छ, 2 दिन
निस्किनुभन्दा अगाडिको मिति गर्ने।
ठिक छ सर,
तपाईँ सर ल
ढिला भयो भनेर पैसा नदिने
मैले
एकछिन उहाँलाई उहाँको पीडा सुन्नुहोस्।
ल,
तपाईँ कहाँ बसिरहनु भएको छ काठमाडौँ अहिले?
म त होटलमा बसिरहेको छु कि, लगभग 4 दिन भइसकेको छ कि।
कति दिन भयो? अनि तपाईँ यही पैसा चाहिँ फिर्ता लिने क्रममा हुनुहुन्छ, तर तपाईँ कतिचोटि केएमसी आउनुभयो यो टाइममा?
त्यसैको लागि आएको छु कि, लगभग लगभग 6-7 चोटि आएको छु यति बिचमा।
अनि यहाँ भेट्नुभयो कसैले तपाईँलाई?
रिसेप्सनले नै फर्काइदिइहाल्छ कि हुँदैन जानु।
ल
सायद होइन,
हाम्रो नागेन्द्र सरसँग कुरा गर्न चाहन्छु,
सुन्नुहोस् सर, अनि तपाईँहरूले
होइन सरले बोल्नुभयो,
हुँदैन।
उहाँहरूको गार्जेनलाई चाहिँ विद्यार्थीलाई तराईबाट
सरले पैसा फिर्ता गर्छु भनिसक्नुभयो।
एउटा कुरा के हो भने सर, होइन यस्तो कुरा यसो नभन्नुहोस्,
आएको उहाँहरूलाई यस्तो कुरा गर्ने?
सर यो बिलवालालाई अहिले पठाइदिएर पैसा आउँछ सर?
म उहाँहरूको पक्षमा छु होइन
यो बिलवालालाई अहिले पैसा आउँछ?
ल यति कुरा हजुर हामीलाई के भनिदिनुहोस् कि
सर। अहिले यस्तो हो कि सर,
अहिले गरिदिनु न सर, के भन्छ?
यो हामी उहाँ तपाईँलाई हस्तान्तरण गर्छौँ, यो ल
ए भगवान्, यो
ल यो हस्तान्तरण हामीले गर्छौँ,
यो हस्तान्तरण गर्छौँ,
मलाई दिनुहोस् ल,
फोटो छैन यसको, यो हामीले हस्तान्तरण गर्छौँ।
हस्तान्तरण गर्छौँ।
तपाईँले महानगरपालिकामा सल्लाह गर्ने हो कि तपाईँको म्यानेजमेन्ट, तर उहाँ कति दिन बस्ने, उहाँको होटेल चार्ज कति दिन्छ पैसा?
यो मैले म्यानेजमेन्ट टिममा हुन्छ, एकदम राम्रो, धन्यवाद सर। उहाँ बस्नु पर्दैन, उहाँ घर जाने, यसको डिसिसन जे हुन्छ हामीले उहाँको खाता नम्बर मागेर हामीले डिपोजिट गरिदिन्छौँ।
हजुर हजुर।
तर डिसिसन चाहिँ हाम्रो यस्तो हो कि सर,
तर यस्तो के सर, एउटा सामान्य नागरिक तराईबाट आउनु भएको छ,
ल सुन्नुहोस्,
सुन्नु न सर, एउटा कुरा सुन्नु न,
हजुरलाई भन्न दिनु, हजुर के भन्नु खोज्नु?
मैले के भनेको छु भने यो तपाईँको यो त नमुना मात्रै हो नि होइन सर?
धेरै छन् यस्तो।
सुन्नु न सर, उहाँहरू ठिक छ, म हजुरसँग सँगै जान्छु, म तपाईँहरूलाई हर पल साथ दिन्छु।
फेरि केएमसीको मात्रै समस्या होइन, सबै कलेजको समस्या हो, यति भनिरहेको छु मैले।
सबै कलेजमा एउटै व्यवहार हजुरहरूले देखाइदिनुहोस्।
हामी सबैमा गर्छौँ,
सबैमा हुन्छ सर, यो हाम्रो प्रण हो, यो नेपाल विद्यार्थी सङ्घको प्रण हो सर,
हाम्रो सुन्नु न सर, हाम्रो जस्तै स्कलरसिप अरूको पनि यो पाना हेरिदिनुहोस् सर,
सबैको मागेका छौँ सर।
सबैको मागेका छौँ हामीले सर।
हामी कुनै होइन हेरिदिनुहोस्। र हामीले चाहिँ यो कुरा मिटिङमा राखेर सम्बन्धित निकायले जे डिसिसन गर्छ हामी मान्छौँ सर।
तर एउटा कुरो मात्रै भन्नु सर, तपाईँको विषयमा उहाँले पैसा पाउनुपर्छ भन्ने कुरा हो नि होइन?
तर हामीले जे एकछिन, तर हामीले जे डिसिसन पनि मान्दैनौँ, बुझ्नुभयो? हामीले चाहिँ जे डिसिसन पनि मान्दैनौँ, तपाईँको डिसिसन पर्खेर बस्दैनौँ। विद्यार्थीबाट पैसा लिएको छ, सुन्नुहोस् न, पैसा के को लागि तिरिन्छ? जेबाट सुविधा पायो पैसा तिर्नुभयो, उहाँहरूले तपाईँहरूकोबाट केही सुविधै पाउनु भएन, किन फिर्ता नगर्ने हो?
ठिक छ, त एकदम गर्ने
त्यो त ठगी भएन सर,
फिर्ता गर्ने भन्नु भएन, फिर्ता
सुन्नु सर,
कानुनसम्म त ठगी हो त्यो।
गर्ने
मेरो कुरा सुन्नु सर, होइन कहिलेकाहीँ हजुरहरू पनि सुन्नु सुन्नु सर, मलाई हामीले धेरैलाई फिर्ता दिएको छौँ है सर, लगभग 72।
यस्तो कतिजनाको छ सर? यो 4जना त हुनुभयो, कतिजना छ सर यस्तो? तर उहाँले पाउनु भएन भनेर
पहिला लिस्ट देखाउनु त पाउँछ नि सर तपाईँलाई। 72 जनाको पैसा हामी 100 चान्चुन विद्यार्थीको फिर्ता गरेका छौँ। म लिस्ट दिन्छु नि यार तपाईँहरूलाई। तपाईँ
तर उहाँहरूको चाहिँ किन रोकिदिनु भयो त हामी आउँदै आउँदैन थियौँ सर, हामी आउँदै आउँदैन थियौँ।
सर?
उहाँ त नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा आएपछि न हामी आएका छौँ।
एकदम राम्रो सर, उहाँहरूले न्याय पाउनुपर्छ, मेरो यति हो कुरा। अर्को कुरा हामीले तपाईँहरूलाई म अर्को पनि भन्छु क्या सर, कसले फिर्ता लग्यो यसको पनि हामीले जान्यौँ या जानेनौँ, सर्टेन टाइमसम्म हामीले नोटिस दिएका थियौँ, उहाँहरू आउनु भएन होइन। त्यसपछि
नोटिस तपाईँले रिजल्ट निस्किनुभन्दा अगाडि दिनुभयो, रिजल्ट निस्किनुभन्दा अगाडिको मिटिङको नोटिस दिनुभयो।
होइन ल सर 5 गतेसम्म आउनेलाई हामीले दिएको छ सर।
केमा नोटिस केमा निकाल्नु
सर?
ए सर बाहिर
सर यो एक्जाम फर्म भरे हो सर, 5 गतेसम्म लास्ट डेट थियो, 6 गते आउँदाखेरि फर्म भर्न नपाउने, पैसा फिर्ता दिने कुरामा चाहिँ त्यस्तो नि हुन्छ सर, टाइम डेट हुन्छ, सेड्युल हुन्छ
यस्तो होइन फिर्ता दिने
सर। कि माने कि यहाँ स्कलरसिपमा नाम ननिस्केको भए अरू क्याम्पस रोजेको भए उहाँले त्यो भर्ना,
तर उहाँहरू पनि केएमसी कलेज बेस्ट भनेर भर्ना गर्नुभएको सर।
यहाँको पढाइ त राम्रो छ भनेर उहाँहरू आउनु भएको,
तर उहाँको चित्त नदुखाउनु न।
हामी चित्त दुखाउँदैनौँ सर।
महानगरले केएमसीमै हाल्दै उहीँ पढ्नुहुन्थ्यो कि महानगरले उहाँ हालिदियो त बिचरा उहाँहरूको के दोष?
ठिक छ सर।
मैले भन्न खोजेको चाहिँ हजुरले जसलाई स्कलरसिप दिनुभयो यो केएमसी कलेजको लागि मात्र नभइकन सम्पूर्ण विद्यार्थीहरूको लागि एकदम ठुलो कुरा हो होइन।
हजुर,
तपाईँले नाम ननिस्केका विद्यार्थीहरूलाई पनि दिनुभएको छ, त्यो भनेको सबैलाई गर्व गर्न लागेको कुरा।
हजुर सर। हजुर,
तपाईँले उहाँहरूको जुन फी छ नि हजुर रिटर्न गर्ने कि नगर्ने
सर? यस्तो किन नगर्ने, तर यसको लागि एउटा मिटिङ बस्नुपर्छ।
हजुरले मिटिङ
सुन्नु न, यसको लागि सुन्नु न सर, हाम्रो क्यास पैसा हुन्न क्या सर, संस्थागत रूपमा हामीले चेक काटेर
उहाँले कुरा फिर्ता गर्छु भन्नुभयो।
यो मलाई यो दिन्नुहोस्, मैले मेरो टिमसँग होइन, मलाई फोटो दिनुहोस् न, मिल्छ?
त्यो अन्त प्रमाणै हराउँछ नि सर।
फोटो दिन मिल्छ?
फोटो तपाईँलाई
फोटो दिनु सौरभ भाइ, सौरभ सुन्नु न, सौरभ कार्कीले दिन्छ त्यो।
फोटो दिनुहोस्। हुन्छ, सौरभ कार्की भाइले दिनुहुन्छ।
हजुरले फिर्ता गर्छु भनेर भन्नुभयो, कति दिनमा फिर्ता गर्नुहुन्छ मलाई भन्नु?
ए सर, यसको सुन्नु न, साइन गर्ने मान्छेको अहिले एक हप्ता बाहिर जानुभएको भए के गरौँ मैले? म उहाँहरूसँग भेटघाट भएको छैन, एक हप्ता भयो क्या सर। होइन मैले फेरि तपाईँलाई हिजो अस्ति
केएमसीको अरू विद्यार्थी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय आउँदैन नि सर, अब पैसा फिर्ता चाहियो
जान सक्छ सर। अब त्यो त अन्त भर्ना पनि जान सक्छ, के थाहा
होइन होइन, किनभने तपाईँलाई एउटा कुरो के भन्यो भने तपाईँहरूले रिसेप्सनमा आएको बेलामा अहिले उहाँहरूको पैसा फिर्ता गर्छु भनेर बोलिसक्नुभयो यत्रो मिडियाको अगाडि होइन?
भेटेको थिएँ
अनि भेट्दाखेरि तपाईँको एकछिन भएन रे कुरा।
ऊ त झन् दार्चुलाबाट आएको। ल भन भाइ, तिम्रो कुरा भन।
त्यो रिजल्ट आयो, अब के भन्यो भन्दाखेरि 1 गते भित्र आउनु पर्ने, रिजल्ट आयो 13 गते, अब 1 गते कसरी फिर्ता लिन जाने त?
हो
त्यही कुरा समस्या त्यही छ।
दार्चुला घर भए मान्छे, मधेसको मान्छे छ,
गाउँपालिकाको मान्छे।
तपाईँहरूले मलाई भन्नै परेन, उसको पीडा मैले बुझिसकेँ, मैले फिर्ता गर्छु भनिरहेको
बुझेको भए भाइहरू नेबिसंको केन्द्रीय कार्यालय आउँथे त सर।
यस्तो छ सर,
बल्ल बुझ्नु पर्ने सरले, हामी आइसक्यो
फेरि अरू साथीहरू नेबिसंको केन्द्रीय कार्यालय नआउनु भन्नु खोजेको क्या। यो मिडियाबाट म के भन्छु भने यस्तो तरिकाले कुनै कलेजले एउटा केएमसी उदाहरण होला, यो 4 जना विद्यार्थीको अभिभावक र विद्यार्थी उदाहरण होला। यदि कोही कसैले भर्ना गरेको तर स्कलरसिप महानगरको स्कलरसिपमा अन्त नाम निक्लेको छ भने सम्पूर्ण कलेजले सरले फेरि के भन्छ केएमसी मात्रै आयो भनेर भन्नुभएको कारणले जुन जुन ठुला ठुला कलेजहरू छन् जहाँ 800 भन्दा बढी विद्यार्थी पठन पाठन गर्छन् ती त्यो प्रिन्सिपल सरले के बुझ्नु पर्यो भने तलसम्म टप टु बटम रिसेप्सनसम्म के भन्नु पर्यो भने ती विद्यार्थीहरू नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय जान सक्छन्। त्यस कारणले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय जानुभन्दा अगाडि नै सम्पूर्ण प्रिन्सिपल सरहरूले जसको पैसा लिएको हो भर्नाको शुल्क त्यो पूर्ण रूपमा 1 रुपियाँ पनि नकटाइकन, 1 रुपियाँ पनि, जस्तो उहाँको 9 दिन आएको छ 9 दिन रुपियाँ कटाउनु भन्ने कुरो हुँदैन है, 1 रुपियाँ पनि नकटाइकन पैसा फिर्ता दिनु हुन नेपाल विद्यार्थी सङ्घ आह्वान पनि गर्न चाहन्छु। र अर्को कुरा तपाईँलाई म एउटा भन्न चाहन्छु, तपाईँले यो एनुअल एडमिसन फी भनेर 32,000 किन लिइरहनु भएको छ, त्यो पैसा फिर्ता गर्नुपर्छ। सम्पूर्ण कक्षा 12 का जो 11 भर्ना भएर केएमसी पढे, केएमसी लगायतका सम्पूर्ण कलेजहरूमा एउटा के पढिरहेका छन् त्यो एडमिसन फीको नाममा विभिन्न विषयान्तर गरेर विभिन्न शीर्षक बनाएर लिएको पैसा सरले त लगभग लगभग यो कुरामा 32,000 फिर्ता गर्छु भनेर भन्नुभएको जस्तो मलाई लाग्छ। अघि यहाँ कुरा के गर्नुभएको छ नि, यो भन्नुहुन्छ ल भन्नुहोस् त, 12 कक्षाको भर्ना फी, 12 कक्षाको भर्ना फी
होइन, मलाई भन्नु नि, पहिले सोधौँ ल सर, एडमिनिस्ट्रेसन फी भने के हो, यो भित्र के के पर्छ ल?
बल्ल यस्तो क्वेसन हो मलाई चाहिएको।
हो ल सोध्नु।
हाम्रो भनेको एडमिसन गरेपछि प्रत्येक शनिबार हामीले यहाँ विद्यार्थीहरूलाई, कमजोर विद्यार्थीहरूलाई, कोही अगाडि आएर भर्ना गरेका छन्, कोही पछाडि आएर भर्ना गरेका छन्।
सर केएमसीमा त ए प्लस भएका मात्र विद्यार्थी पढ्थ्यो भनेर सुनेको छु मैले।
2.8 पनि हाम्रो विद्यार्थी भर्ना गरेको छ होइन। त्यो तपाईँहरूले हेर्नु न एकचोटि, भर्ना सुनेर मात्रै नगरौँ सर, किनभने तपाईँहरू भोलि पर्सि उदाहरणीय बन्नुपर्छ। हाम्रो विद्यार्थी अस्ति शनिबार 300 जना विद्यार्थी पढ्न आएको थियो सर।
हेर्नुहोस् है, टिचरहरूलाई हामी विद्यार्थीसँग एक पैसा लिन्नौँ है सर, एक पैसा लिन्नौँ, तर टिचरहरूलाई हामीले प्रत्येक पिरियडको 800 रुपियाँ दिन्छौँ सर, 800 रुपियाँ दिन्छौँ।
800 रुपियाँ, 800।
तर कसै छुटेको हुन्छ नि होइन सर, एब्सेन्ट भयो होइन, सोमबार एब्सेन्ट भयो, त्यो विद्यार्थी शनिबार आएर मजाले पढ्छ यहाँ है। तपाईँहरू कहिलेकाहीँ मोनिटरिङ आउनु न सर। अर्को कुरा भन्छु है सर, म मेरो कुरा पहिला क्लियरली हजुरहरूले सुनिदिनुहोस्।
ट्युसन भने एक्स्ट्रा क्लास पढाउनु भयो भन्नु खोज्नु भयो तपाईँले, कस्तो त?
होइन नि, एक्स्ट्रा होइन, एक्स्ट्रा भनेको हामीले कमजोर विद्यार्थीलाई पछि पढाउँछौँ
त्यही कुरा कमजोर विद्यार्थी
त्यही त। अरू चाहिँ नि त।
होइन। तपाईँ 3 दिन एब्सेन्ट हुनुभयो नि त, तपाईँ 5 दिन पछि भर्ना हुनुभयो नि होइन, 5 दिनको कोर्स त छुट्यो, तपाईँलाई त हामीले पास गराउनु पऱ्यो नि सर।
क्लास छुटेको छ।
तपाईँ आउनुहुन्छ, हामी मजाले पढाउँछौँ सर।
त्यसको लागि
त्यसकै फी हो यो।
सुन्नु न, त्यो मात्रै सुन्नु न सर, तपाईँहरूले त्यो 32 देख्नु भएको छ, त्यो
भनेर 32,000 लिनुभयो एउटा अप्सन।
बोल्न कुरा बोल्न दिनु क्या,
32 प्लस 7 प्लस 9 जोड्नु न। अर्को कुरा भन्छु है सर मैले, हजुरहरूलाई यो हाम्रो केही नराम्रो लाग्छ भने सुधार्नु न, हामी सुधारिदिन्छौँ क्या सर होइन।
हो, होइन, राम्रो कुरो त्यो।
अर्को कुरा, हामीले कक्षा 11मा हजुरहरूले कहिले 11 12 पढ्दा रिसर्च एन्ड प्रेजेन्टेसन भन्ने विषय पढ्नुभयो सर?
पढेनौँ तर त्यो गर्थ्यौँ हामी,
पत्रकारमा सुन्नुहोस् है, सुन्नुहोस् है सर, सुन्नुहोस्, सरहरूले त गर्नुभएको रहेछ, एकैछिन है सर,
हामीले ब्याचलरमा मास्टर्समा गएर पढ्यौँ, प्रेजेन्टेसन चाहिँ ब्याचलरमा हुन्थ्यो, मास्टर्समा चाहिँ रिसर्च पढाइ हुन्छ।
प्रेजेन्टेसन
अहिले सुन्नु न सर, हाम्रो अहिले प्रत्येक दिन 6 पिरियड क्लास हुन्छ सर, बुझ्नुहोस् है सर, 6 पिरियड। कोही कोही विद्यार्थीहरू म्याथमा कमजोर हुन्छ नि होइन सर, तिनीहरूलाई एक्स्ट्रा, अकाउन्टको एक्स्ट्रा एक period research and presentation notice यहाँ यो मैले तपाईँहरूलाई रुटिन देखाउँछु होइन, प्रत्येक दिन विद्यार्थीले एक्स्ट्रा पढ्छ क्या सर।
सर म एउटा कुरा हजुरलाई रोकौँ सर, एकछिन सरलाई मैले रोक्नै पर्ने भयो, साथीहरू एकछिन सुन्नुहोस् है।
सुन्नुहोस् सुन्नुहोस् है मेरो, ल भन्नुहोस् त सर,
तपाईँले बरु
त्यो नपढाउँ,
महिना फीको कति लिनुहुन्छ यहाँ? खै
महिना फी यहाँ छ त्यहीँ लेख्नु हेर्नुहोस् सर।
कति छ ट्युसन फी भन्छ होइन यसलाई?
ट्युसन फी छ उहाँहरूको 9600 पर मन्थ।
9600 हो भने म एउटा सोध्नु खोजेँ क्या, 9600 ट्युसन फी लिनुहुन्छ, नभएका क्लास छुटेकालाई विद्यार्थीलाई पनि पढाउनुहुन्छ होइन त?
हो एकदम राम्रो, हजुर सर, हजुर हो,
त्यो भने त्यो ट्युसन फी अन्तर्गतकै पैसा होइन र सर त्यो?
होइन सर, हामीले के बुझ्यौँ भने सर, ट्युसन भनेको हामी एक्स्ट्रा ट्युसन सेन्टरमा गएर पढेको बुझ्छौँ।
होइन एकछिन सर, त्यस एकछिन के होइन। अनि अब तपाईँको एउटा रिसर्च क्लास पढाउँछु भन्नुभयो, राम्रो कुरो गर्नुभयो, रिसर्च पढाउनु भयो राम्रो कुरो हो, तर अनि त्यो नि ट्युसन फी अन्तर्गत के परेन र?
हजुर
अनि एडमिनिस्ट्रेटिभ कसरी पऱ्यो सर?
सर, यस्तो हो क्या सर, हामीले होइन बङ्ग्याको होइन, यो
यो कुरा बङ्ग्याउनु भएको छ सर तपाईँले, पूर्ण रूपमा
होइन यस्तो हो नि त, यो
करेक्ट सिधा कुरा हो सर, म
बङ्ग्याउनु भएको छ सर।
त कलेजले बनाएको रुटिन तपाईँले बनाउनु भएको त्यो रुटिनमा त कम्पलसरी भयो नि त सर।
भन्छु नि, सुन्नु न, यो
त्यो भनेको त ट्युसन फीमा पऱ्यो नि त, कसरी एडमिनिस्ट्रेसन फीमा पऱ्यो भन्ने कुरा हो नि त हाम्रो।
अर्को कुरा भन्छु ल सर, अर्को कुरा भन्छु।
यसो गरिदिनु न हजुर, यो जे जे हो नि सबै राम्रोसँग खुलाइदिनु।
हजुर हजुर एकदम राम्रो सर। हामीले 11मा आउने विद्यार्थीलाई रजिस्ट्रेसन भनेर 10,000 लिन्छौँ सर होइन।
त्यो चाहिँ सर खुलाउनु त। हजुर
एनुअल एडमिनिस्ट्रेसन फी भनेर हामीले के के लिन्छौँ भने सुन्नुहोस् है सर, हामीसँग 3टा नर्सिङ रुम छन् है सर। कोही विद्यार्थी यहाँ कलेजमा आएर बिरामी भयो होइन, टाउको दुख्यो, महिनावारी प्रब्लम भयो, 1 रुपियाँ विद्यार्थीले खर्च गर्नु पर्दैन, हजुरहरूले हेर्न सक्नुहुन्छ, हाम्रो त्यो सिक रुमहरू है सर।
हजुर
एउटा कुरा, त्यसको लागि पनि त चार्ज लाग्ला नि। हामीसँग एउटा आइडिया स्टुडियो भन्ने छ सर माथि होइन। विद्यार्थीहरूले अस्ति के गर्यो थाहा छ सर, सालको पात बेचेर वर्षमा 30 लाख रुपियाँ कमाउँछु भनेर भन्यो क्या सर। हामीले आइडिया पिचिङ, हजुरहरूलाई पनि कहिलेकाहीँ दिमागमा विभिन्न किसिमको कुराहरू आउँछ नि होइन, त्यसैबाट त प्लानिङ हुने हो नि। हामीले त्यो कुरा गराउँछौँ, त्यो हाम्रो छुट्टै आइडिया स्टुडियो छ सर। अर्को अडिटोरियम हल भन्ने छ सर होइन, हाम्रो विद्यार्थीहरू शनिबार आएर त्यहाँ बसेर पढ्न पाउँछ। होस्टेलमा बस्ने बच्चाहरू कस्तो हुन्छ भने सर, त्यसलाई मोबाइल दियो भने, ल्यापटप दियो भने उसले चाहिँ त्यसको दुरुपयोग गर्छ कि भने हामी सबैलाई त्यहाँ के गर्छौँ भने अडिटोरियम हलमा हाम्रो केएमसी, डिजिटल केएमसी भन्ने छ सर होइन, छुटेको सबै कुराहरू हामीले भर्चुअल राखेका छौँ, तिनीहरूलाई मजाले अडिटोरियम हलमा राखेर पढाउँछौँ सर।
सर एकछिन रोकेँ है मैले,
हुन्छ सर, अब मेरो कुरा भन्छु है सर।
होइन होइन, उहाँलाई भन्न दिनु न पहिला, सबै भन्नु
रोक्नै पर्ने भयो क्या।
त्यसपछि अहिले आजको दिनमा पनि है सर, हाम्रो बच्चाहरूलाई फ्रीमा के सर, प्री इन्जिनियरिङ प्री, म भन्छु, म त्यही भन्छु कि pre
होइन, एकछिन भन्नु होइन, लास्टमा सर हजुर भन्नुहोस्, एउटा अनुरोध, त्यो हेडिङ अनुसार भन्नु न है।
heading अनुसार भन्ने कुरा
engineering, pre medical, pre CA है सर। अस्ति हामीले ल हाम्रो सामान्य जानकारी हुनु पऱ्यो भने भीमार्जन आचार्य भन्ने जस्तो सरहरू, नोबेल ब्याङ्कको सिइओहरूलाई बोलाएर हामीले मोटिभेसनल क्लास के सर, हाम्रो विद्यार्थी पढ्नुपर्छ भन्ने हो नि त। हाम्रो यसमा कुनै पनि यो लफडा होइन सर, तपाईँहरूलाई ठगी गर्ने
कलेजमा पढ्न आउने विद्यार्थी पनि पढ्नुपर्छ भने सिकाउनु पर्छ सर।
सुन्नु न, सुन्नु सर, सर एउटा कुरा सुन्नु न सर,
सर, त्यही हो सिकाउनु पर्ने सर। यहाँ अहिले बच्चाहरूले सिकेको छैन क्या सर।
ए
राम सर, एकदम तपाईँलाई अनुरोध के, हामी काउन्सिलिङमा अहिलेको एडमिसन गराउन आएको होइन होइन।
हजुर हजुर हजुर
अहिले तपाईँ यो हेडिङ वाइज अनुसार कुन फी के को लागि लिनुहुन्छ त्यति
त्यही त हो
एउटा
भनिदिनु न।
एकदम।
कुरा सानो कुरा मैले तपाईँले भन्नुभयो नि अघि कि हामीले 72 जनालाई पैसा फी फिर्ता गरेका छौँ होइन, तर फेरि यहाँ 4 जनाको लागि तपाईँ भन्नुहुन्छ म मिटिङ बस्छु, कुरा त बाझिया छ नि त
हजुर
हो
ठिक छ
होइन।
यत्रो ठुलो कलेज है।
जब 72 जनालाई त्यत्तिकै दिनु हो त्यो मिटिङ नबसेर त्यो 4 जनाको लागि किन मिटिङ बस्नु भयो?
हजुर सर, हाम्रो एउटा एकदम राम्रो, यो राम्रो कुरा ल्याउनु सरले, यस्तो राम्रो कुरा ल्याउनु न। हामीले सर्टेन टाइम तोकेका थियौँ सर, त्योभन्दा अगाडि आउनेले सरासर पाउनुभयो, पछि पाउँदैन भन्ने भयो।
कहिले थियो त तपाईँको टाइम भन्नु नि त, कहिले कति गते भित्र,
सरलाई मैले नोटिस देखाउँला, बाहिर नोटिस छ, त्यो नोटिस हेरौँला है।
सर्टेन टाइम भनेको के हुन्छ भने सर, रिजल्ट पछिको सर्टेन टाइम छ भने
कहिले हो सर्टेन टाइम चाहिँ?
सो रिजल्ट पछिको हो सर, यस्तो हो हाम्रो सर, यो प्राइभेट संस्था हो, हजुरहरूले के कुरा
ल कति गते भन्नु नि त।
प्राइभेट त नभन्नु सर, यसलाई संस्थागतै भन्नुपर्छ।
बुझिदिनुपर्छ नि होइन।
यो त संस्थागत हो।
अब यस्तो छ, अब यस्तो
अर्को कुरा
चाहिँ अलिकति डिसिजन पनि प्राइभेटै हुन्छ। के हो भनेको अलिकति अब
हजुर, प्राइभेट डिसिजन हुन्छ सर, प्राइभेट डिसिजन हुन्छ, हजुरहरूलाई एकदम जानकारी
अलिक फास्ट भनेको यसमा
होइन, काम त
यो
चाहिँ कस्तो भने
सार्वजनिक गर्नुहुन्छ नि तपाईँहरूले, यत्रा विद्यार्थीहरू पढाउनु हुन्छ,
सार्वजनिक कुरा हो, शिक्षा भनेको
हामीले
शिक्षा दिने हो, यो सार्वजनिक तपाईँहरूको सूचना सार्वजनिक रूपमा संरक्षण
सार्वजनिक कुरा हो।
सर पानी खानुहुन्छ
हुनुपर्छ कि पर्दैन?
पैसा।
गरिरहनु भएको छ तपाईँहरूले।
जो उहाँहरू जसले यहाँ पढाइरहनु भएको छ, जो पढिरहनु भएको छ, उहाँहरूले गुनासो गर्दै हुनुहुन्छ कि हामीले
सर मैले दिन्छु भनिसकेँ, अरू के गर्नु पऱ्यो र?
सर?
थाहै पाएन।
एउटा कुरा चाहिँ के हो भने नेपाल विद्यार्थी सङ्घको आधिकारिक कुरा के हो भने तपाईँले त्यो एडमिसन फी भनेर विषयान्तर गरेर जुन पैसा लिइरहनु भएको छ
त्यही डिसिसन गर्छु के गर्छु भन्ने हो सर।
हजुर हजुर, सरलाई एउटा कुरा म भनिदिन्छु है सर, सरलाई मैले एउटा क्लियर कुरा गर्छु।
त्यो कक्षा 12 को विद्यार्थीले लिन पाइँदैन, लिनु हुँदैन, त्यति हो कुरा।
सरहरूले के पनि हेरिदिनु होला भने हाम्रो फी स्ट्रक्चर है सर, हाम्रो हजुर हुन्छ, हजुर
सरलाई एउटा प्रश्न है सर, हजुरलाई के भने नि, जस्तो यहाँ जति पनि अहिले भइरहेछ यत्रो लामो समयसम्म हुँदैन थियो पनि होला कुराकानी होइन, मात्र उहाँहरू आउनु भएको छ अनि नेपाल विद्यार्थी सङ्घबाट जो प्रतिनिधिहरू आउनु भएको छ उहाँहरूको चाहना भनेको हजुरहरूले जसरी पैसा लिनु भएको छ नि त्यो चाहिँ यति समयभित्रमा हामी डिसिजन दिएर पैसा फिर्ता गरिदिन्छौँ मात्र भनिदिनु के, अरू केही
हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर, मैले
यो लामो
परेन,
पैसा फिर्ता गरिदिन्छौँ
संवादै हुँदैन थियो यहाँ।
धेरै धेरै कुनै जानै हुँदैन भनिदिनु कि हामीलाई जस्तो
त्यो 12को भर्नाको पैसा फिर्ता गर्छु, 12को
12को यो
अब के भने
32,000 फिर्ता गर्छु पैसा लिन्न।
यो
सर, एउटा कुरा भन्छु है सर,
र तपाईँको के अरे
त सरकारी निकाय होइन। सुन्नु न सर,
सरहरूलाई
हामीले आजसम्म सर सुन्नु तपाईँलाई के भनेको छ, ट्युसन फी यति लिनुभयो भनेर भने र तपाईँहरूकै कुरा सिलिङमा गइरहेको क्या।
एकैचोटि जस्तो सरकारी निकाय होइन, सरकारी निकायमा फिर्ता लिनको लागि विभिन्न प्रावधानहरू होइन नीतिहरू पालना गर्नुपर्छ होला, त प्राइभेट संस्था हो भनेर हजुरले अघिदेखि भनिरहनु भएको छ।
एउटा कुरो के भने हो
यसलाई त हजुरको आफ्नो व्यक्तिगत डिसिजन पनि दिन सक्नुहुन्छ के, त्यस्तो ठुलो समस्या हो जस्तो लाग्दैन मलाई।
होइन, व्यक्तिगत मैले दिन मिल्दैन सर, मैले दिन मिल्दैन, मैले टिममा
ठिक छ,
3 करोडको
बस्छु,
संस्थागत हो भने जस्तो यो संस्थागत रूपले ठिक छ, संस्था हो, संस्थालाई चाहिँ त्यो अनुसारको
छात्रवृत्ति दिने मान्छेलाई 50-50 हजार माग्न आएको हो भने दिएको पैसा माग्न आउनु उहाँहरू।
संस्थागत रूपमा मैले यो कुरा राखेर आज तपाईँहरूको हजुर हजुर
गर्नुपर्छ। त्यो मात्र हजुरले के भनिदिनु भने हामीले एक हप्ताको समय लिन्छौँ, एक हप्ताभित्रमा उहाँहरूले पाउनुपर्ने जति छ 9 दिनको सेवा सुविधा कटारा हुन्छ कि अथवा त्यो पनि हामी गर्दैनौँ, हामी यस्तो चलेको कलेज हो, हामी यति राम्रो मान्छे छौँ होइन, त्यो पनि हामी कटाउँदैनौँ, त्यो सबै हामी फिर्ता गर्छौँ भनेर त्यति भनिदिनु न सर, बाँकी केही पनि पर्दै पर्दैन कि हजुर।
ठिक छ सर, एउटा फोन उठाउँ है। हजुर हजुर भनौँ न, हजुर
अब यस्तो सेन्सिटिभ कलेजहरू छ होइन, कुराहरू गर्दाखेरि अब सिधै रिसेप्सनमा।
एकछिन माथि बस्नु न, माथि बस्न भन्नु न है, रिसेप्सनमा बस्न भन्नु न, रिसेप्सनमा। हजुर म यहाँ मिटिङमा छु कि। ल ठिक छ, यस्तो छ सरहरूलाई मेरो विनम्र अनुरोध के छ भने
अब यस्तो सर, अब यो हामीले अरू तपाईँको कुरा छ नि सर, साथीहरूले एकछिन के सर, अस्ति जेभियर कलेज पनि पुग्यो हो सर होइन, आज केएमसी पनि आयो सर, भोलि ट्रिनिटी पनि जाने हो सर, ग्लोबल अस्ति पुगेका छौँ, ग्लोबल पनि पुग्ने हो सर।
हजुर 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 हजुर
एउटा कुरा के गर्नुहोस् भने नि सर, बरु तपाईँहरू मिटिङ बस्नुहोस्, बुझ्नुभयो।
होइन यस्तो छ,
तर के हो भने एडमिसन फी भनेर अनेक भनेर लाइब्रेरी चार्ज भनेर यहाँ चार्ज भनेर वहाँ चार्ज भनेर दुई चारजना एकछिन भलाद्मीपनका व्यक्तित्वहरू बोलाएर तपाईँ के भन्नु भएको छ, पढ्न आए विद्यार्थीलाई पढ्नुपर्छ भनेर सिकाइरहेको छु भन्नुभएको छ, त्यसको पनि फी लिइरहनु भएको छ होइन, धेरै कुरा तपाईँले बोल्नु भएको छ।
ठिक हो सर, एकदम thank you sir.
एउटा कुरो के हो भने यो पैसा फिर्ता गर्ने प्रत्याभूति गर्नुहोस्। हामी एक मिनट अब यहाँ धेरै बेर सरलाई पनि पानी खानु मन लाग्छ पानी खानुहोस्।
ठिक छ सर, हुन्छ, हामी फिर्ता गर्छौँ सर होइन।
हामी के हो भने हामी यहाँ धेरै बेर बस्न चाहँदैनौँ।
अर्को एउटा तपाईँहरूलाई मैले मेरो हम्बल रिक्वेस्ट के छ भने सुन्नुहोस् है सर, मेरो
नेपाल विद्यार्थी सङ्घको सुन्नु सर, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयभित्र यस्ता खालका अहिले त तारकेश्वरको नगर कार्य समितिभित्र आएको एउटा विवाद, त्यसपछि दार्चुलाको अर्को भाइ होइन, मधेसको गार्जेन लगायत धेरै साथीहरू अहिले त हामीसँग 4जना मात्रै हुनुहुन्छ।
ठिक छ सर,
यसको अर्थ के हो भने नेपाल विद्यार्थी सङ्घ 4जना आए यिनीहरूलाई पैसा दिएर पठाउने त्यो होइन। नेपाल विद्यार्थी सङ्घ भाटामा नआएकालाई पनि जो गाउँ गाउँका दूरदराजका साथीहरू छन् तिनीहरूको पैसा पनि तुरुन्त अविलम्ब फिर्ता गर्नुहोस् र कक्षा 12मा
मैले सुस्त बोल्नु सर, सुस्त बोल्नुहोस्, मैले सुनिरहेको छु।
लिइरहेको यो।
भर्नाको नाममा लिइरहेको अनेक शीर्षक, तपाईँको शीर्षक म चाहिँ साथीहरूले हेर्छु भन्नुभयो होइन, के हो भन्नुभयो, यसमा केही पनि उनै छैन कि उहाँहरूको एउटै जवाब छ, ओठे जवाब के छ भने यस्तो गरेको उस्तो गरेको गुणस्तरीयताको लागि यहाँ गरेको उहाँ गरेको।
ठिक छ सर, ठिक छ,
यो पैसा के हो भने राज्यले तोकेको नियमन अनुसार तपाईँ कुन त्यो सेक्सन एक्ट पढ, तिमीले
ठिक छ सर,
ल यहाँ हेर्नुहोस् सर,
एक्ट पढ, एक्ट
मलाई पढाउनु पर्यो, म अस्ति
होइन होइन
पढ,
पढिसकेँ सर, पढिसकेँ
ल भन्नुहोस्,
सरलाई
15% यो फोटोकपी गरेर राखेको
एक्ट
होइन होइन होइन,
छु सर,
पढाउनु पर्छ,
त्यो 15% छुट्टै हो सर।
मैले फोटोकपी राखेर
तपाईँलाई फेरि एउटा अर्को कुरा पढाउनु पर्ने भएको छ। तपाईँको काठमाडौँ महानगरपालिका शिक्षा ऐनको दफा 40 को जुन शुल्क सम्बन्धी व्यवस्था छ त्यसको उपदफा 7 ले के भन्छ सर थाहा छ?
पढ,
यहाँ हेर्नुहोस् है, सबैजना म देखाउनु पनि चाहन्छु।
सबैले देखाएर पढ।
विद्यालयले विद्यार्थीलाई कुनै कक्षामा भर्ना गर्दा एकपटक भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्नका लागि कुनै किसिमको शुल्क लिन पाउने छैन। यो भन्नुको मतलब भर्ना शुल्क भनेर मात्रै लिन पाउँछ भन्ने होइन हो।
एनुअल फी भने के हो भने
जस्तै तपाईँको यहाँ अब
एनुअल एडमिनिस्ट्रेसन फी
के हो त्यो एनुअल फी भने?
धेरै कलेजले गरिरहेको कुरा है, धेरै कलेजले गरिरहेको कुरा के छ भन्दाखेरि एडमिसन फी भन्यो भने त लिन पाइएन भर्ना शुल्क, किनभने ऐनमा लेखेको छ।
नाम विषयान्तर गरे हो यो।
उहाँहरूले के लेखिदिनुहुन्छ, कसैले एडमिनिस्ट्रेसन फी लेखिदिनुहुन्छ, जेबिएलले एनुअल फी लेखेको थियो, उहाँहरूले अलि एक्स्ट्रा एनुअल एडमिनिस्ट्रेसन फी दुवै फी।
अनि एनुअल फीमा बिचमा एडमिनिस्ट्रेसन हालेको
जस्तै हेर्नुहोस् सर, रजिस्ट्रेसन फी लिनुभएको 10,000, यसलाई भन्नु भएको छ एडमिसन फी होइन। अब ल्याबोरेटरी फी छुट्टै छ, ल्याबको फी 45,000 छ है तपाईँको, होइन सर? 45,000 हो,
एकचोटि हेर्नुहोस् त कति छ,
45,000 हो।
45,000 छ हेर्नु, RS
पढ्नु न राम्रोसँग, पढ्नु जान्नु न।
त्यो अस्ति जेबियरको हो,
45,000 laboratory fee
हजुर
जेबियरको हो त्यो चाहिँ, यता नि जेबियर छ।
होइन, 45,000 छ।
हजुर
अब तपाईँको ECA CCA and sports fee भनेर फेरि 7,500 छ है। लाइब्रेरी फी छुट्टै छ 7,500, ट्युसन फी फेरि
तपाईँहरूको ग्राउन्ड कत्रो छ सर? यत्रो 3000
सर,
छुट्टै छ सर।
विद्यार्थी पढ्छन्,
एकदम धन्यवाद सर, म बताउँछु।
अब फेरि छ तपाईँको इन्टरनल exam fee, practical file, ID card, photo, अनि तपाईँले एब्सेन्ट फी पनि लिनुहुन्छ अरे हो सर,
तपाईँहरूको त रङ्गशाला राख्नुपर्ने विद्यार्थी छन् नि।
लिँदैन
होइन सर? एब्सेन्ट फी पनि लिनुहुन्छ भन्ने विद्यार्थीहरूबाटै हामीले सूचना पाएको।
त्यो पनि कहीँ निवेदन गयो होला
एब्सेन्ट फी, ए एब्सेन्ट फी त यस्तो भयो नि त, एब्सेन्ट फी भएपछि तिनीहरूलाई 3-4 दिनपछि फेरि छुट्टै पढाउनुहुन्छ उहाँहरूले।
शनिबार।
सर, कसले एउटा निवेदन ल्याउनु नि त्यो एब्सेन्ट फी, मैले ल्याएको छैन भनेको छु तपाईँहरूलाई होइन।
ल अनि त्यस्तो हो क्या कुरो यहाँ
भन्नुको मतलब सुन्नु सर, यो तपाईँहरूले एडमिनिस्ट्रेसन फी 11मा लिएपछि 12मा लिन
यसो गरौँ न सर, यो यसको भए
सर। यस्तो
मिलेन
ठिक छ सर,
एउटा सर एउटा बिन्ती
यो अनुसार
हुन्छ
गरौँ सर।
है।
हुन्छ सर,
सरले के भनिदिनु थाहा छ? उहाँहरू 4जनालाई उदाहरणीय बनाएर उहाँको पैसा विथिन 24 hour भने सर, मैले चाहिँ फेरि विथिन 24 hour फिर्ता गर्छु र 32,000 जुन भर्ना फी लिनु भएको छ तपाईँहरूले, त्यो पैसा हामी लिँदैनौँ भनिदिनुहोस्।
भइहाल्छ सर। म यसो यसो छ सर, त्यो 24 घन्टाभित्र नहुन सक्छ। हजुर हजुर,
केएमसी कलेज भनेको बेस्ट कलेज हो भनेर यही लाइभमा अहिले हामी भन्छौँ, यति गर्नुहोस्।
हजुरहरूले त भन्नुहुन्छ नै होइन,
होइन होइन, यो
एउटा क्वेसन सोधौँ न।
किनभने
ल उहाँले क्वेसन सोध्नुहुन्छ,
डबल पैसा लिएपछि त कहाँ भन्छौँ सर हामीले?
सोध्नुहोस् न सर,
उहाँले क्वेसन सोध्नु गार्जेनले।
के हो भने नि होइन, के भन्ने
बिर्सिनु भयो सरले, बिर्सिनु भयो,
होइन, ठिक छ। हामीले जस्तै एडमिसन गऱ्यौँ नि, एडमिसन गरेपछि त अब हामी यहाँ आएर पढेनौँ, अरू कलेज गयौँ होइन। त्यसमा मान्छे अरू बस्छ कि बस्दैन?
बस्दैन।
किन बस्दैन? बस्छ भनेर भनिरहेको छ त त्यहाँ काउन्टरमा।
कसले भन्यो सर? हो त्यही भएर हो कि हजुरहरूलाई नदिएको, काउन्टरकोले बोलेन, हाम्रो खाली सिट भयो।
त्यो खाली सिट हुन्छ भन्नुभयो होइन, तर खाली सिट हुने ठाउँमा त अरू राख्छ नि होइन र?
ठिक छ हजुर सर, यस्तो हामीले भएर यस्तो हो कि सर, सरलाई मैले एउटा कुरा भन्छु ल,
त्यो तपाईँले एडमिसन गरे, सुन्नु सुन्नु म भन्छु, एडमिसन गरेको भनेपछि त्यो मान्छे निस्किसकेपछि त्यो खाली हुनुपर्ने हो नि, तर अरू मान्छे किन राख्छन् कि?
कहिले हेर्न जानुहुन्छ सर हाम्रो क्लासमा?
मलाई त्यही भन्नुभयो त यो काउन्टरबाट,
हाम्रो
यस्तो के
त्यही भनेर त मैले
यस्तो
सर सर सर
क्वेसन सोध्नु
सरहरूले भनेको मैले बुझेँ,
सर सुन्नु न सर, तपाईँलाई सुन्नु न, सबै अभिभावकले भेट्ने पहुँच छ त सर?
कारण त्यही हो क्या मलाई।
किन छैन एकजना
कहाँ पाउँछ उहाँ? कति
पहुँच हुन्थ्यो त उहाँले पैसा पाइहाल्नुहुन्थ्यो नि।
उहाँहरूले भेट्न पाउनु भएन भन्नु
तपाईँसँग भेट्ने पहुँच भए भए तपाईँ यतिको बुझ्ने मान्छे।
तपाईँलाई एउटा कुरा भन्छु है सर,
लगभग 5 चोटि गयो कि सधैँ।
उहाँ
उहाँको कुरा सुनौ न।
सरहरूलाई एउटा जानकारी गराउँछु,
अनि त्यहाँ जाँदाखेरि के भन्छ, आज मिटिङमा बस्नु भएको छ होइन, अहिले उहाँ व्यस्त हुनुहुन्छ, अनि के काम छ त?
सर सुन्नु न,
मैले के यसो एडमिसन गराउनु छ, त्यो स्कलरसिप नाम निस्केको छ, रिफन्ड गर्नु छ। त्यो त हुँदै हुँदैन, म यहीँबाट अरू त्यहाँ तपाईँको ट्रान्सफर गरिदिन्छु, ट्रान्सफर गराउनु छ भने भनिदिनुहोस्, म ट्रान्सफर लेटर लेखिदिन्छु। होइन भने एडमिसन त्यहाँ भइसकेको छ, ट्रान्सफर तपाईँले दिनै पर्दैन, होइन, मलाई त त्यो रिफन्ड चाहियो होइन, त रिफन्डको लागि हुँदै हुँदैन, यो यहीँबाट निर्णय भइहाल्छ, तपाईँ यसमा कहीँ जानु पर्दैन।
सरहरूलाई मैले एउटा कुरा भन्छु,
अनि मलाई सिधै रिटर्न गरिदियो। अस्ति पनि लगभग 3 दिनदेखि यहाँ आइरहेको छु कि यो रक्षाबन्धनभन्दा अगाडि नै आएको थिएँ।
अनि
अनि त्यहाँ पनि कुरा गर्दाखेरि अब रक्षाबन्धन आफ्नो घर छोडेर यहाँ बसिरहेको छु, रक्षाबन्धन पनि मनाउन पाइएन होइन, यसपालि हामी यहीँ बसिहाल्यौँ घरमा अब त्यति हेरेर। अनि फेरि भन्नुभयो तपाईँको एउटा मेरो छोराले युट्युबमा हेऱ्यो कि तपाईँको त्यो, अनि त्यसपछि भन्नुभयो कि बुवा यसलाई फोन गर्नुहोस् न, उहाँले अलिकति हेल्प गर्नुहुन्छ कि, अनि तब तपाईँलाई एकचोटि कन्ट्याक्ट गरेको हो कि, अनि त्यसपछि हामी चाहिँ जोडिएको यसमा।
हो
सिंहदरबार र मन्त्रालय छिर्नलाई एउटा कार्ड भए पुग्छ, तर यहाँ आउँदा कार्ड पनि छैन होला त्यस्तो।
सरलाई कति राम्रो कुरा गर्नुभयो। ए मैले अहिले यहाँ हेरेको भनेको म्यानेजमेन्ट र ल प्रोग्राम मैले हेरेको छु सर होइन। प्यारेन्ट्स त धेरै हुनुहुन्छ नि त, एकजना प्यारेन्ट्सले म्यानेजमेन्ट र ल पढ्ने विद्यार्थीले राम सरलाई भेट्न पाएन भनेर ल्याउनु भयो भने मैले तपाईँहरूलाई पुरस्कारको व्यवस्था गर्छु
यस्तो
हो सर, त्यो
होइन।
त्यसो
सर, तपाईँले व्यक्ति सुन्नु, तपाईँले व्यक्ति होइन क्या,
त तपाईँले स्टुडेन्टको प्यारेन्ट्स भेट्नुभयो, तर
हामी साइन्सको
स्टुडेन्ट पनि
तपाईँ
स्टुडेन्ट पनि भेट्नुभयो,
होइन
केएमसीलाई प्रतिनिधित्व गरेर हामीसँग यहाँ सम्झ डिल
तर रिफन्डेबल
हो।
गर्दै हुन्न। अनि।
रिफन्ड।